सबैलाई नमस्ते, मेरो नाम सञ्जित गोर्खाली। आज चाहिँ म सधैँ भ्लग र नि इन्टरटेनमेन्ट लिएर हजुरहरूको माझ उपस्थित भइरहेको थिएँ। आज चाहिँ एकदमै दर्दनाक र नि काहली लाग्दो घटना घटेको छ पोखरा फेवा लेकमा र नि सशस्त्र प्रहरी लगायत आर्मी टोली सबै लगायत सबैजनाले चाहिँ पीडितलाई रेस्क्यु गरिसक्नु भएको छ र नि अब हस्पिटल लग्नु भएको छ। त्यसपछि के के आउँछ त्यहाँको विवरण चाहिँ अब हामीले बुझ्न बाँकी नै छ है।
यो चाहिँ सशस्त्र प्रहरीहरूले चाहिँ र नि आर्मीहरूले यो रेस्क्यु गरेको अवस्थामा हो। मान्छेहरूको एकदमै भिडहरू थियो र नि अब चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेको घुइँचोले गर्दा पनि भिडियो राम्रोसँग खिच्न मिलिरहेको थिएन र नि भिडियो खिच्न पनि एकदमै मनाइ गरिरहेको थियो, मनाइ नै थियो भनौँ न। त्यो कारणले गर्दा भिडियो राम्रोसँग देखाउन सकिएन। अरू भिडियो हेर्दै जानुहोस्, सबै तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ रेस्क्यु गरिसकेपछि चाहिँ यो सशस्त्र टिमहरू सबै मिलेर चाहिँ उहाँलाई उता पारी खुल्ला ठाउँमा लग्दै हुनुहुन्छ र नि अब उहाँको आफन्तहरूलाई सबैलाई खबर गरिन्छ होइन। अब गएको साथीहरू चाहिँ सही सलामतै फर्किनु भयो। साथीहरूलाई पनि थाहा नरहेछ कि साथी डुबेको भनेर, त्यो कारणले पुलिसले पनि राम्रोसँग इन्भेस्टिगेसन गरेर सबै सोधपुछ भइरहेको छ। अब यहाँ अब के के हुन्छ अब हस्पिटल गएपछि रिपोर्टले थाहा हुन्छ है। एकदमै अब अवस्था चाहिँ अब गम्भीर भनौँ न, गम्भीर अवस्थामै यो भएको हो। अब पुलिस लगायत सबैजनाले चाहिँ एम्बुलेन्सलाई खबर गरिसकेपछि एम्बुलेन्स पनि लिएर आएर चाहिँ उहाँलाई यहाँ के भन्छ यसमा एम्बुलेन्समा चाहिँ लग्दै गरेको अवस्थामा हो यो। सबैजना एकदमै भिडभाड भइरहेको छ मान्छेहरूको। अब के हुन्छ कसो हुन्छ है सबै थाहा हुन्छ पछि। अब भिडियो चाहिँ हेर्न नछुटाउनु। अवस्था चाहिँ एकदमै गम्भीर नै थियो, किनकि उहाँको मुखबाट एकदमै फिजहरू निस्केको अवस्थामा चाहिँ रेस्क्यु गरेको हो प्रहरी लगायत सशस्त्र प्रहरी बलले। अब फिज आइरहेको थियो नाक मुख ब्लडबाट है। हामी प्रत्यक्षदर्शी नै त्यहीँ थियौँ। एकदमै डरलाग्दो घटनाले गर्दाखेरि फेवातालमा चाहिँ एकदमै अवस्थाहरू एकदमै गाह्रो निम्ताइरहेको छ। त्यसैले चाहिँ सबैजनाले चाहिँ ध्यान दिनुहोला। डुङ्गामा लगायत सबै उसमा चाहिँ सवार गर्दाखेरि एकदमै ध्यान दिनुहुन चाहिँ म आग्रह गर्दछु। सबै जताबाट आउनुहुन्छ होइन, उहाँ जनताहरूलाई चाहिँ म एकदमै चाहिँ आफ्नो सेफ्टीको लागि चाहिँ आग्रह गर्दछु। लाइफ ज्याकेट लगायत सबै चिज चाहिँ लाउनु होला। बल्ल एम्बुलेन्सले पनि अब लगिसक्यो है। अब के हो कसो हो अब त्यहाँ।
भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। एकदमै अब त्यहाँ हेर्नेको पनि एकदमै मन आत्तिएको थियो क्या त्यति बेला चाहिँ होइन। अब मुखबाट फिजहरू काटिरहेको थियो अवस्थामा अब आफ्नो रियल आँखाले देख्दा कस्तो भयो होला मन सबैजनाको, अब घर परिवारमा कस्तो भयो होला होइन। त्यो चाहिँ एकदमै काहली लाग्दो नै भनौँ होइन, डर लाग्दो घटनै भएको आज। अब जे हुन लेखेको थियो होइन त्यो भएरै छाड्यो। अब हामीले डाइरेक्ट अब यस्तो भइहाल्यो भन्न चाहिँ सकिन्न, किनकि अब उपचार क्रममा चाहिँ अब हस्पिटलमा पनि लगेको छ होइन। अब रेस्क्यु गर्दा गर्दै अब त्यो भयो त। अब आज चाहिँ यति नै हो होइन। सधैँ अब मैले इन्टरटेनमेन्ट ल्याइरहन्थेँ र आज चाहिँ एकदमै ठुलो घटना घटेको कारणले म आफ्नो मुड पनि भएन कि यो इन्टरटेनमेन्ट दिने मेरो मुड पनि भएन। त्यो कारणले चाहिँ मैले आज भ्लग हाल्न सकिनँ गाइज, त्यसको लागि म सरी भन्न चाहन्छु। र नि सबैजनाले चाहिँ भिडियो हेरेर जति सक्दो सेयर गरिदिनु होला र अनि भिडियो सेयर गरेर चाहिँ उसको फ्यामिलीले समेत देखोस् होइन। अब लगभग अन्दाजी 22-23 वर्ष उमेरको केटा हो है, यहीँ लेक साइडमा काम गर्दै आएका भनेर चाहिँ थोरै सोधपुछमा चाहिँ हामीले थाहा पाएका थियौँ। त्यहाँ राम्रोसँग हामीले रेकर्ड पनि गर्न पाइएन, किनकि अब त्यहाँ सबै अब त्यस्तो बेलामा रेकर्ड गर्ने कुरो पनि हुँदैन। अब मान्छेलाई के को टेन्सन छ होइन। सबैतिर चाहिँ मैले फुटेजहरू जम्मा गरेको छु। तपाईँहरूले चाहिँ हेरेर जति सक्दो गाइज, जति सक्दो आफूले होइन मनले चाहेर चाहिँ सेयर गरिदिनु हुन चाहिँ म विनम्र आग्रह गर्दछु। धन्यवाद।